के अब भुन्टी जेल जान्छ होला त? यता भुन्टीले आफ्नो पेटमा हुर्किरहेको बच्चा मेरो गल्तीले होइन, यो सबै षड्यन्त्र मेरै सासु आमाले गरेर मेरो पेटको बच्चा मारेको हो भन्ने कुरा थाहा पाएपछि भुन्टी भने रिसले आगो भएर बालकुमारी यानि कि आफ्नो सासूलाई पछाडिबाट टाउकोमा दाउराको फाटाले हानेर टाउको फुटाइदिन्छन् र व्हिलचेयरमा एक लात हानेर भिडबाट खसाइदिएको पनि हुन्छ। र ती सासु भनौती भने भिडबाट नराम्रो तरिकाले हड्डी भाँचिने गरी खसेको आवाज पनि आएको हुन्छ। त्यसरी खस्दा सायद पक्कै पनि बालकुमारी यानि भुन्टीको सासूको भने मृत्यु भएको पनि हुनसक्छ। नहोस् भने पनि किन ती सासु भनौतीले त्यस्तो ठुलो नै पाप गरेपछि बिचारी भुन्टीको पेटमा हुर्किरहेको एउटा निर्दोष बालकको ज्यान लिएपछि दर्शकवृन्द बिचारी भुन्टीलाई उसको माइती घरबाट लगाई फकाई बोलाएर आफ्नो घरमा लिएर आएको हुन्छ र हिँड्ने भड्याङमा तेल खसाएर एउटा षड्यन्त्र रचेर भुन्टीलाई केही बहानाले भड्याङबाट जान लगाउँछिन् र त्यही तेलमा चिप्लेर भुन्टी भने लडेकी पनि हुन्छन् र पेटमा भएको बच्चा पनि मरेको हुन्छ। र त्यही सासु भनौती अपराधीले भने भुन्टीको पेटमा हुर्किरहेको बच्चा यानि कि संसारै नहेर्नै पाउँदै त्यो बच्चाको भने मृत्यु भएको हुन्छ। आफ्नो पेटमा भएको बच्चा मेरो गल्तीले होइन, मेरै सासु आमाले मारेकी हुन् भन्ने कुरा सबै सत्य कुरा भने भुन्टीले आफ्नो बुढाको मुखबाट सुनेपछि बिचारी भुन्टी भने रिसले चुरचुर भएकी थिइन्। र बिचारी भुन्टीले सबै सत्य कुरा थाहा पाएपछि ती हत्यारा बालकुमारीलाई भने खोज्दै हिँड्छिन् र अन्तिममा भने भुन्टीले बालकुमारी यानि कि आफ्नो सासूलाई पछाडिबाट टाउकोमा दाउराको चिरपटले हानेर टाउको फुटाइदिन्छन् र व्हिलचेयरमा एक लात्ती हानेर भिडबाट खसाइदिएको हुन्छ। र यतिकैमा भने यो भागको समापन भएको हुन्छ। दर्शकवृन्द के साँच्चीकै त्यो बालकुमारीलाई भुन्टीले यसो गरेकै होला नि त? कतै यो सपना त होइन बालकुमारी या भूपेन्द्रको? यदि यो साँचो हो भने पक्कै पनि बिचारी भुन्टी भने अब आउने भागमा जेलमा जानेछन्। दर्शकवृन्द तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। यदि तपाईँहरू पनि बिचारी भुन्टी जेल नजाओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।